यति बेला मसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता तथा विश्लेषक कञ्चन कृष्ण न्यौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
हेर्दा हेर्दै चुनाव आयो, अब चुनाव लगभग हुने भयो होइन अब?
हजुर, अब त हेर्नु सबै प्रक्रियामा गइसकेको छ होइन। अब उम्मेदवारले पनि अब खर्च गरेर घर दैलो कार्यक्रम गरेका छन् होइन।
हो।
अनि सुरक्षा र सुरक्षा संयन्त्रहरू खटाइसकेका छ सरकारले।
हो।
अर्को कुरा चाहिँ तपाईँको हेर्नु सबै मतदान अधिकृतहरूलाई पनि तोकिसकेका छ। अब यस्तो अवस्थामा नि निर्वाचन नहुनु भने त निर्वाचन नहुने अवस्था हो होइन।
हो।
त्यो अवस्था बन्ने देखिँदैन। अब ठुलै प्रलय भयो भने मात्रै हो, नत्र निर्वाचन केही समय अगाडिदेखि नै जब मनोनयन दर्ता भयो अब निर्वाचन हुन्छ भन्ने कुरा हामीले पनि भनिराखेका थियौँ, त्यो देखिराखेका पनि थियो।
हजुर, भनेपछि अब जस्तो यो संसद विघटन सम्बन्धी रिट चाहिँ के हुन्छ, फागुन 22 गते चाहिँ साधारण पेशी छ भन्ने तरिकाले चर्चा भइरहेको छ। अब यो साधारण पेशी भने के हो अनि चुनावको भोलिपल्ट यो पेशी राख्नुको अर्थ के हुन्छ?
हेर्नुहोस्, अब यो चर्चा मात्रै होइन, एक्ज्याक्टै 22 गतेलाई त्यो पनि हेर्नुहोस्, अब त्यो तारिकको लागि चाहिँ दिया हो होइन। अब यो के छ भन्दा मुद्दा चाहिँ संविधान अब प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि त्यो मुद्दाको चाहिँ कुनै अर्थ हुँदैन, एउटा व्याख्या हुन्छ।
हो। हो।
किन अर्थ हुन्न भने नयाँ संविधान के अरे नयाँ प्रतिनिधि सभाले त त्यो सबै निर्वाचित भएर आएपछि त्यो यत्रो अरबौँ खर्च गरेर निर्वाचन भएकोलाई अदालतले पनि त्यसलाई चाहिँ मान्यता दिनुपर्छ।
हो।
त्यो प्रजातान्त्रिक पद्धति पनि हो।
हो।
नयाँ निर्वाचित भएपछि त सधैँ अर्को बनिहाल्यो। त्यस कारण अब संसद पुनर्स्थापना हुने भन्ने त कुनै सम्भावनै रहँदैन।
हजुर, यति बेला फेरि दुर्गा प्रसाई पक्राउ परेका छन्, यो विषयलाई चाहिँ कसरी हेर्नुभयो? किन पक्राउ परे? उनले त देशभर नेपाल बन्दको घोषणा गरेका छन् त, यद्यपि उनको त्यो नेपाल बन्दको घोषणा त्यस्तो प्रभावकारी केही पनि देखिएको छैन। कसरी हेर्नु भएको छ यो दुर्गा प्रसाई आन्दोलन? फेरि तपाईँले पक्कै पनि अब त्यो सूक्ष्म ढङ्गले निहाल्नु भएको छ। फागुन 7 गते प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्रले पनि अब निर्वाचन मात्रै समाधान होइन भन्ने तरिकाले आफ्नो अभिव्यक्ति दिनुभएको छ र राष्ट्रिय अस्तित्वको कुरा होइन, राष्ट्रिय स्वाधीनताको कुरा उठाउनु भएको छ, सर्वपक्षीय सहमतिको कुरा उठाउनु भएको छ, खालि निर्वाचन गरेर मात्रै दिगो शान्ति हुँदैन भन्ने कुरा गर्नुभएको छ, 6-7वटा विषयहरूलाई उठाउनु भएको छ। त्यो हिसाबले राष्ट्रतावादी शक्तिहरूले यो निर्वाचनलाई बिथोल्न अथवा यो निर्वाचन सम्पन्न हुन नदिनको लागि उनीहरूबाट त्यस्तो कतिको चुनौती छ?
होइन, हेर्नु, सर्वप्रथम चाहिँ के भने अब राजाले सर्वपक्षीय सम्मेलन भन्ने उहाँले माग गर्नु त्यो स्वाभाविक हो होइन।
हो। हजुर हजुर।
किनभने यस्तो परिस्थितिमा पनि अब सबै मिलेर जानुपर्छ भन्ने त्यो स्वाभाविक कुरा हो। यो हामीले पनि के भने चुनाव भएन भने सर्वपक्षीय सम्मेलनबाटै अर्को सरकार चाहिँ बन्न पर्ने स्थिति पनि आउन सक्छ भन्ने आकलन गरिराखेका थियौँ।
ओहो।
तथापि अब चुनाव भयो।
हो।
अब चुनाव बिथोल्न चाहिँ हेर्नुहोस्, अब राप्रपा आफै चुनावमा होमिसकेका छ होइन।
हो हो।
अब चुनाव बिथोल्ने शक्ति भने चाहिँ अहिले बिथोल्यो भने दुर्गा प्रसाई हो। त्यही भएर सरकारले बारम्बार दुर्गा प्रसाईलाई पक्रिँदै छोड्दै गरे पनि चुनाव बिथोल्छन् कि भनेर हो। दुर्गा प्रसाईले पनि त्यो चुनाव बिथोल्ने भए जेनजी आन्दोलन पछि लगत्तै केही आन्दोलन गर्न सके भए त्यसको ठुलो प्रभाव र होइन दबाब रहन्थ्यो।
हो। हजुर।
अब चुनावको मुखमा त हेर्नु सेना परिचालन भइसकेको छ। अब दुर्गा प्रसाईले आन्दोलन घोषणा गर्यो भने फेरि पक्रिन्छ होइन। अब यो पक्रिन के भने रातारात पक्रिनु पर्दैन थियो होइन, किनभने दुर्गा प्रसाईबाट त्यस्तो ठुलो खतरा चुनौती हुने पनि अवस्था देखिँदैन।
ओहो।
किनभने दुर्गा प्रसाईले पछिल्लोचोटि अब सुशीला कार्की सरकारसँग बारम्बार आन्दोलनको धम्की दिँदै होइन भित्र गएर वार्ता गरेर आएर त्यो चाहिँ आन्दोलन नभएको अवस्था छ।
हो। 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 हो।
त्यसकारण अब सरकारले पनि आन्दोलनलाई निस्तेज पार्न दुर्गा प्रसाईलाई महत्त्व दिएर वार्ता गरिराखेका त्यो देखिन्छ योभन्दा अगाडि होइन।
हो।
अब अहिले चाहिँ के भने ऊ वार्ता गरेर अरू गर्न चाहँदैन। उसले चाहिँ अब निर्वाचन बिथोल्ने कुरामा आन्दोलनको कुरा गऱ्यो भने चाहिँ निर्वाचन आचार संहिता लागू भइसकेको छ र अब यो निर्वाचनको मुखमा चाहिँ निर्वाचन भाँड्ने काम गर्ने आन्दोलन गर्ने भयो भने त सरकारले त्यो पक्राउ गर्छ, एक्सनमा जान्छ।
हो। हो।
त्यसकारण अब निर्वाचनको विकल्प चाहिँ अरू छैन।
हो।
र अब पूर्व राजा ज्ञानेन्द्र शाह, अब राजा भनौँ न, ज्ञानेन्द्र शाहले अहिले भनेको कुरा चाहिँ हेर्नुहोस्, निर्वाचन पछि पनि एउटा यो सरकार चाहिँ हङ पार्लियामेन्ट आयो होइन, फेरि सरकार गठनमा नयाँ पुराना शक्ति मिल्न पर्यो, कुनै पनि जेनजीका माग सम्बोधन भएनन् र देशले एउटा गति लिएन अथवा भ्रष्टाचारीलाई कारवाही गर्न यही संविधानका यही पद्धति अन्तर्गत सरकार जान सकेन।
हो। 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 हो।
यो पछि बन्ने सरकार एउटैको बहुमत आएन भनेदेखि चाहिँ फेरि चाहिँ त्यहाँ अलिकति अस्थिरता हुने अवस्था बन्न सक्छ। त्यो अवस्थामा चाहिँ फेरि राजाले भने जस्तो सर्वपक्षीय सम्मेलनतिर जान पर्ने परिस्थिति बन्न पनि सक्छ चुनाव पछिको एक दुई वर्षपछि।
मान्छे राजाले जसरी बोलिराख्नु भएको छ, यसले गर्दाखेरि कुनै न कुनै पक्ष जहिले पनि असन्तुष्ट भइरहने जस्तो देखियो। त्यो हिसाबले राजालाई पनि एउटा कुनै न कुनै हिसाबले पोलिटिकल स्पेस दिने अवस्था चाहिँ आउन सक्छ यो मुलुकमा।
होइन, पछि आउन सक्छ, अहिले आउँदैन तत्काल। सुन्नुहोस् न, अहिले होइन, किनभने पछि कसरी आउन सक्छ भने एकछिन मानौँ नयाँ शक्तिहरू आए, अब उनीहरूले चाहिँ एकदम आक्रामक रूपमा सरकार सञ्चालन गर्न थाल्यो भने पुरानाहरू होइन, फेरि अब राजा सहितको भनेर कुनै न कुनै इस्युमा उनीहरू माग लिएर आउन सक्छन्।
हो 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 हो।
अब फेरि पनि पुरानैले जितेर आयो भने होइन, जेनजी पक्षहरू अथवा परिवर्तनकारी पक्षहरू र राजाको चाहिँ त्यो आन्दोलनको सवालमा चाहिँ यिनीहरूका फेरि यही विसङ्गति व्यथिति भयो भने त्यहाँनिर चाहिँ फेरि कुरा मिल्न सक्छ। त्यो कुरा मिल्ने भने चाहिँ छुट्टा छुट्टै होस्, संयुक्त होस् होइन, भोलि त्यसरी देश चाहिँ एउटा अवस्थामा जान सक्छ भन्ने चाहिँ कता कता त्यो लाग्छ।
हजुर।
अब चुनावको परिणाम कसरी आउँछ र त्यो पछि सरकार कस्तो बन्छ र त्यो सरकारले कसरी काम गर्छ भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ।
हो।
त्यसको लागि तपाईँको हेर्नुहोस् 1-1.5 वर्ष समय त लिन्छ। अब यो संसद अब बनेर फेरि अस्थिरता भयो, 5 वर्ष जाने अवस्था भएन होइन। अब आन्दोलन बन्ने अवस्था बन्यो, सरकारका गतिविधि क्रियाकलाप भोलि अब एकछिन मानौँ बालेनहरू सत्तामा आए होइन, उनीहरूले चाहिँ पुराना शक्तिहरूलाई अब जुन कारवाही गर्न थाले अथवा उनीहरूले पनि फेरि सुशासन दिन सकेन भने अनि माहौल चाहिँ फेरि राजाप्रति त्यो लोयल भएर जान्छ भन्ने चाहिँ देखिन्छ।
हो। हो हो। ए हजुर। यहाँनिर अब जस्तो रवि लामिछानेले चाहिँ चुनाव बिथोल्न कसैले बोलिराख्नु पर्दैन भनेर राजा ज्ञानेन्द्रप्रति लक्षित गरेको भन्ने हिसाबले पनि आलोचना भइरहेछ। यसलाई चाहिँ कसरी हेर्नुभयो? राजाले के चुनाव बिथोल्नै खोज्या हुन् त?
होइन, राजाले अहिले चुनाव बिथोल्नु खोजेको छैन। अब उहाँको अभिव्यक्ति स्वाभाविक हो, किनभने सबै मिलेर जानुपर्छ देशमा।
हो हो।
त्यो राजनीति होइन, राजनीति मात्रै गर्नुको लागि कोही जितेर आउलान्, भोलि नयाँ शक्तिले नै भोलि राम्रो गरेनन् गर्छन् भन्ने अहिले हामीले देखिरहेका छौँ।
चुनाव मात्रै समाधान होइन भन्नुभयो नि त उहाँले।
भोलि गरेनन् भने त उनीहरू पनि जनताबाट तिरस्कृत हुन्छन् नि।
हो हो
त्यो दिनतर्फ उनीहरूले पनि सचेत हुनुपर्छ।
हो।
उनीहरू चाहिँ अहिले जुन एउटा हुइम आएको छ त्यही हुइमको आधारमा हामीले नै गर्दा चाहिँ सबै ठिक हुन्छ होइन।
हो। हो।
हामी नै जे देशको अब रोजाइको शक्ति हौँ भन्यो भने आज एमालेका केपी ओलीको जस्तो हाल फेरि नयाँ शक्ति पनि हुँदैन भन्ने छैन।
हो।
त्यस कारण यसले गर्दा चाहिँ राजाले अहिले बोलेका कुरा भोलि व्यवहारमा पनि त्यो देखिन सक्छ र अब दलहरू अथवा चाहिँ अब देश एउटा फेरि चाहिँ अस्थिरतातर्फ जाने अवस्थामा होइन, सेना जनता अब सबै चाहिँ राजतन्त्रप्रति चाहिँ एउटा सद्भाव राखेर राजाको मागतिर जान पर्ने परिस्थिति बन्न सक्छ।
हो हो।
अब त्यो अहिले बनिहाल्छ भन्ने म देख्दिनँ, तर कुनै अवस्थामा त्यो बन्न सक्छ।
हजुर।
त्यो एउटा अन्तिम आशा, अन्तिम धरोहर, अन्तिम विश्वास नेपाली जनतालाई फेरि सेना राजतन्त्रप्रति बन्ने अवस्था आउन सक्छ। धेरै देशमा राजतन्त्र फर्किएका पनि छन् होइन।
हो हो।
अब नेताका नालायकपन, अब प्रजातन्त्र गणतन्त्र आइसक्दा यसका नेतृत्वका हरकत होइन, र यो व्यवस्थाले जसरी फङ्सन गरिराखेको छ र संविधानले जसरी अहिले हेर्नु समानुपातिक निर्वाचन प्रणाली एउटा त्यो प्रणालीको कारणै यहाँ चाहिँ एउटा स्पष्ट जितेर आउने अवस्था छैन।
हो हो।
त्यो समानुपातिकले हेर्नुहोस् प्रत्यक्ष चुनाव हारेले पनि त्यो मतको आधारमा समानुपातिकले गर्दा सांसदको सङ्ख्या बढाउँछ होइन।
हो हो।
अब अनि सबै दलहरू चाहिँ अहिले पनि हेर्नुहोस् जति नै भए पनि एमाले प्रत्यक्षमा धेरै जितेन भने पनि फेरि समानुपातिकबाट पनि उसकै सिट आउँछन्, रास्वपाले पनि प्रत्यक्षमा धेरै जितेन भने समानुपातिकमा आउँछन्, काङ्ग्रेस आफै दह्रो भएर बसिराखेको छ, कुनै न कुनै रूपमा उसको संस्थाले जरो गाडेको छ।
हो हो। हो
त्यसकारण अब माओवादीका पनि केही अब समानुपातिकमा मत आएर सिट आउँछन्।
हो।
यसले गर्दा फेरि कम्पोजिसन चाहिँ यही मिलेर सरकार बनाउनु पर्ने स्थिति आयो भने त यो संविधानको समानुपातिक निर्वाचन प्रणाली नै संशोधन गर्नुपर्ने सम्मको अवस्थामा जान सक्छ। त्यो भने फेरि हेर्नु सबै नमिली सम्भव छैन।
हो।
त्यो मिल्ने चाहिँ अब एक अर्काको कुराभन्दा पनि भोलि अब संवैधानिक राजासहित एउटा स्थिरता निकास दिनुको लागि सेनासहित होइन भोलि सर्वपक्षीय सम्मेलन गर्नुपर्ने अवस्था आउँदैन भन्ने चाहिँ छैन, तर तत्कालै त्यो आउँछ भन्ने चाहिँ म अहिले देख्दिनँ। किनभने नयाँ शक्तिहरूलाई विदेशी चाहिँ चलखेलमा आएका भनेर दलहरू भनेर हिँडिराखेका छन्, विशेष गरी एमाले।
हो।
अब चुनावको परिणामले धेरै कुरा तय गर्छ। त्यसकारण अब राजाले अभिव्यक्ति दिए जस्तो तत्कालै एउटा सर्वपक्षीय सम्मेलन हुने त अहिले देखिएन। त्यो चुनाव नभएको भए अथवा यसपछि फेरि अर्को मिति घोषणा गर्दा चुनाव नभएको त्यो अवस्था आउँछ भनेर मैले नै कतिपय सञ्चार माध्यममा पनि बोलिराखेको हुँ र लागिराखेको हो। अब अहिले राजाबाट अभिव्यक्ति जसरी आएको छ, अब त्यो उहाँको आफ्नो धारणा त्यो आउनु चाहिँ स्वाभाविक हो, तर तत्कालै त्यो स्थिति बन्दैन। अब पछि चाहिँ त्यस्तो स्थिति पनि हुनसक्छ, त्यो कुनै भर छैन।
हजुर, अहिले तर राप्रपाले पनि अब राजाको अभिव्यक्ति पछाडि अलिकति निर्वाचन सारौँ केही समयका लागि भने पनि त्यो बिचमा चाहिँ अब राज संस्थासहित हिन्दू राष्ट्र कायम गर्ने कुराहरूमा आम सहमति बनाऊ भन्ने कुरा गरेको छ राजेन लिङ्देनले।
हजुर,
अब उनले भनेर चुनाव सर्ला त?
सर्दैन, त्यो सर्दैन। र सरकार अहिले निर्वाचन नै एकसूत्री बनाएर हिँडेको छ। उसले कुनै पनि बहानामा निर्वाचन सारेर ऊ जाँदैन र ऊ त्यसरी जाने भने सरकार असफल हुन्छ भन्ने डर अहिलेका प्रधानमन्त्रीलाई छ।
हो, हजुर,
त्यस कारण उहाँहरू चुनाव सम्पन्न गरेर जानको लागि नै हेर्नुहोस् होइन, यो छानबिन आयोगको प्रतिवेदन पनि ढिला ल्याएर त्यहाँ पनि सहुलियत दिइराखेको अवस्था छ होइन।
हो
कतिपय अब जेनजीहरूलाई पनि उनीहरूका माग सम्बोधन चुनावपछि हुन्छ भनेर थामथुम गराएर यहाँसम्म सरकार आइसक्यो।
हो
अब त हेर्नुहोस् एक हप्तामा चुनावै हुने भइसक्यो।
हो
त्यस कारण अब त्यो परिणाम अब कसरी आउँछ, बरु जनताले कसरी बुद्धि पुऱ्याएर अब मतदान गर्छन् होइन, कुन शक्तिलाई अब चाहिँ एउटा शासन सत्ता सुम्पिन्छन् अथवा फेरि चाहिँ एउटा सबै दलहरू मिलेर सरकार बनाउने अवस्था संविधानको समानुपातिक निर्वाचन प्रणालीको कारण उत्पन्न हुन्छ।
हो, हप्ता 10 दिनमै। हो, हो हो,
त्यो हेरेपछि मात्रै धेरै कुरा चाहिँ अलिकति स्पष्ट हुन्छ।
हजुर। अहिले जस्तो राप्रपाको उभार, रासोपाको उभार आयो भनिराख्दाखेरि यो बिचमा धेरै अब प्रदेश जिल्ला स्तरको नेताहरूले धमाधम पार्टी छोडेका छन्।
हजुर,
अब चर्चामै आएका नेताहरू हुन् त धेरै जसो काङ्ग्रेस एमालेबाट प्रवेश गरेकाहरू पनि छन्। यो रासोपामा जुन ढङ्गको अहिले पहिरो गएको जस्तो देखिन्छ, यसलाई कसरी हेर्नुभयो तपाईँले?
हेर्नुहोस्, रासोपामा विभिन्न अब दलबाट र विभिन्न समूह समूह मिलेर होइन, त्यो नो not अगेनदेखि अब विभिन्न समूहका व्यक्तिहरू प्रवेश भएका छन् होइन।
ओहो हो हो,
त्यसमा यही भन्ने पनि छैन र रासोपाको आफ्नै एउटा सिद्धान्त पनि छैन, ऊ यही व्यवस्था मानेर पनि छैन। खालि एउटा भ्रष्टाचार र सुशासनको मामिलामा उसले आफूलाई अब्बल देखाउन खोजेको छ। अब त्यो मामिलामा पनि कोही प्रश्न उठिराखेका छन्, अब कसरी हुन्छ भन्ने कुरा चाहिँ लागिराखेका बेला विभिन्न व्यक्तिहरू त्यहाँ प्रवेश भएका छन्।
हो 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 हो,
अब अहिले त हेर्नुहोस् कतिपय अब लोकप्रियताको आधारमै त्यहाँ चाहिँ उम्मेदवार बनाएको छ। सङ्गठनको काम गर्ने भन्दा पनि अब लोकप्रियताको आधारमा उम्मेदवार भएका छन् होइन रासोपाबाट।
हो हो हो,
अब तिनैले पनि के छ भन्दा भोलि एउटा पार्टीको सम्पूर्ण उसमा बसेर काम नगर्न सक्छन्, परिवर्तन हुन सक्छन्, किनभने उनीहरू स्वतन्त्र अभियन्ताहरू हुन् होइन।
हो हो,
त्यसकारण अब रासोपालाई चाहिँ एउटा खतरा के छ भने अब चुनावमा भोलि एकदम परिणाम उसको पक्षमा राम्रो आयो भने पनि हेर्नुहोस् अब बालेन समूहको एउटा आफ्नै ऊ छ होइन, त्यहाँ विभिन्न स्वतन्त्र व्यक्तिहरू जसरी अहिले प्रवेश भएका छन् उनीहरूको आफ्नै ऊ छ त्यहाँ।
हो हो
त्यो सबैले अहिले चुनावमा टिकट लिने जस्तो रवि लामिछानेले मान्छन् भन्ने छैन, तर फेरि कोर रासोपाभित्र चाहिँ रवि लामिछानेको पकड छ।
हो,
त्यसकारण अब त्यहाँ अहिले जसरी पूर्व पदाधिकारीहरूले छोडेका छन् उनीहरू कतिपय टिकट नपाएर असन्तुष्ट भएका छन्।
हो,
अब कतिपय चाहिँ अब रासोपाको चाहिँ अब जुन अहिले एउटा क्रेज आएको छ त्यो क्रेज मतदानमा कसरी कन्भर्ट हुन्छ भन्ने पनि उनीहरूले त्यो आङ्कलन गर्न सकिरहेका छैनन्।
हो हो
त्यसकारण अब रवि लामिछानेको एउटा रासोपामा जसरी एकाधिकार जस्तै छ त्योबाट आजित भएर पनि उनीहरूले रासोपा परित्याग गरे हुन सक्छन्।
हो हो,
अर्को कुरा प्रवेश गर्दै उनीहरूले चाहिँ एउटा स्वार्थ र लाभ लिन प्रवेश गरेका थिए भने ती चाहिँ अहिले चुनावको बेलामा फेरि आफ्नै दलतिर फर्किने एउटा कारणले पनि त्यो हुनसक्छ।
हो,
र रवि लामिछानेको रासोपाभित्र जुन आफ्नो एउटा प्रभाव छ त्यो प्रभावले चाहिँ त्यहाँ एउटा कोर टिम बाहेक अरूलाई चाहिँ खासै फाइदा गर्दैन भन्ने कुरा मलाई पनि लाग्छ।
ए भनेपछि रवि लामिछानेको एउटा कोर टिम छ, त्यसले चाहिँ रवि लामिछानेकै देवत्व गर्नेहरूलाई फाइदा छ, अरू समग्र अरूलाई हित हुँदैन, त्यही हिसाबले पनि छानेहरू छन् होइन?
यो छैन। त्यही भएर नि हेर्नुहोस् न त तपाईँको हेर्नुहोस् सुमना सन्तोषले पनि हेर्नु त छोड्दैन थियो भन्ने लाग्छ, किनभने पार्टीको उच्च नेतृत्वमा भइसकेका व्यक्ति होइन।
हो हो हो, सबै कुरा त थाहा थियो होला।
अब पार्टी दीर्घकालीन रूपमा जाने हो भने त एकचोटि चुनावमा नहुँदैमा त्यो छोड्ने परिस्थिति बन्दैन थियो त्यहाँ। त्यसकारण अब रवि लामिछानेकै कारण पनि कतिपय छ। भोलि अब बालेन रवि लामिछानेकै पनि भोलि अब प्रधानमन्त्री हुने बेलासम्म केही कुरा आउन सक्छ।
हो,
त्यसमा अब रासोपालाई चाहिँ मैले एउटा स्थापित पार्टीभन्दा पनि अब नयाँमा हो अहिले कार्यकर्ताहरूमा स्थापित छ र जनलहर पनि आएको छ।
हो
तर उसले चाहिँ एउटा देशको भोलि शासन सत्ता सञ्चालन गर्ने ठाउँमा पुग्यो भने कसरी ऊ अगाडि बढ्छ होइन, त्यो हेर्नुपर्छ।
हो
र अहिलेका रास्वपाका उसले चाहिँ छोड्नुमा धेरै कारण एउटा त्यो रवि लामिछानेको एक्लो निर्णय त्यहाँ रास्वपामा हाबी छ होइन। अर्को आर्थिक रूपमा पनि हेर्नुहोस्, अस्ति समानुपातिकमै अब त्यो चुनाव उठ्नु नै उसले त्यहाँ पैसा तोक्यो होइन, त्यो पारदर्शी नारामा गर्यो गरेन भन्ने एउटा छ।
हो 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 हो
अर्को चाहिँ के छ भन्दा विभिन्न दलबाट गएका व्यक्तिहरू अब फेरि चुनावको मुखमा आफ्नो पहिलाको आस्था भएको दलमै फर्किने, किनभने यहाँ त चान्स पाइएन, योपालि चान्स नपाएपछि के हुन्छ के हुन्छ अर्को 5 वर्षसम्म भनेर पनि त्यो गरे भन्ने लाग्छ।
हो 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 हो
यो दुई तिनवटा कारण छ।
होइन, यहाँनिर अब जस्तो आज तपाईँसँग संवाद गर्दा आजै हेटौँडामा अब बालेन पनि जाने रविले पनि जाने भनेर मकवानपुरमा कार्यक्रम थियो, तर मकवानपुरको पार्टी सभापतिले नै विगत 30 वर्षदेखि काङ्ग्रेसमा लाएर चाहिँ यो 2-3 वर्ष मात्रै राष्ट्रमा आएका रहेछन्, टिकटको आकाङ्क्षी रहन्छन्, यसपालि टिकट भेट्न पाएनछन्।
हजुर।
अनि त्यसपछि राजसभाको अब मकवानपुर जिल्ला सभापतिले पार्टी छाडे। त्यसै गरी अहिले आज बागमती प्रदेश सभा सदस्य हरि चौलागाईले पनि छाडेछन्। योभन्दा अगाडि दर्जन बढी नेताले पार्टी छोडिसकेका छन्। उनीहरूले तपाईँले भने जस्तै आर्थिक पारदर्शीको कुराहरू पनि मेजर उठाएका छन्। अब ममता शर्माले त के भनेका छन् भने रासोपाले जान्नेलाई छान्ने भन्थ्यो, तर दाग लागेकालाई छान्ने रहेछ पनि भने। यसमा के भन्नुहुन्छ तपाईँ टिप्पणी?
होइन, यसमा यस्तो छ, उसको पनि भनाइ र गराइमा चाहिँ अलिकति फरक छ। किनभने पार्टी बनाउने भने पार्टीमा निष्ठावान कार्यकर्ता होइन, जो पार्टी बनाउन योगदान दिएका छन् तिनीहरूलाई अवमूल्यन गर्नुहुन्न।
हो हो हो
अब पपुल्यारिटीको नाममै भोट आउँछ भन्ने पनि छैन होइन।
हो हो हो
अब हामीले देख्यौँ कतिपय हेर्नुहोस् समाजमा एकदम योगदान दिएका चर्चित व्यक्तिहरू चुनाव हारेका छन्।
हो। होइन, बङ्गलादेशको कुरा गर्ने विद्यार्थी नेता 74 लाख फलोवर्स भएको सामाजिक सञ्जालमा उनी तेस्रो स्थानमा पुगेछन्, हेर्नु त हारेछन् उनले चुनाव।
त्यस कारण चर्चित हुँदैमा मतदान एउटा हो, चर्चित हुनु अर्को हो होइन।
हो हो
त्यहाँ चाहिँ के भने उसको हैसियत होइन, उसको ब्याकग्राउन्ड र उसको चाहिँ क्षमता, उसको अध्ययन, उसको काम गर्ने तौर तरिका, उसको बोल्ने शैली, उसको प्रस्तुतिको कारण पनि जनताले मत हाल्ने र नहाल्ने निर्णय गर्छ।
हो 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 हजुर।
मतदान भनेको चाहिँ त्यस्तो कुरा हो होइन। त्यस कारण चर्चा हुँदैमा त्यसले मत पाउने पनि होइन। अब कतिपय व्यक्ति योगदान गरेलाई पनि होइन तपाईँको त्यहाँ पार्टीले अवमूल्यन गरेपछि उनीहरू रुष्ट हुने स्वाभाविक भयो।
हो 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 हो
अनि अर्को स्वार्थको राजनीति, अब कतिपय अरू दलबाट अहिले यहाँले भन्नुभयो हेटौँडाको अब काङ्ग्रेसमा वर्षौँ राजनीति गरेका व्यक्ति अब टिकट पाएन अनि ऊ काङ्ग्रेसमै फर्किन्छ होइन।
30 वर्षदेखि राज। हो हो
त्यस्तो प्रवृत्ति त्यहाँ एमालेका माओवादीका मान्छे पनि गएका त्यो छ।
हो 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 त्यो चाहिँ अवसरवादी चरित्र भयो, अवसरवादी चरित्र भयो होइन?
जो सभासद भएर बसेका छन् ती मात्रै बस्या हुन्, ती सभासद भएर बस्या मात्रै बसेका छन्।
हो
अब भोलि अहिले नै सभासद उठेका कतिपय व्यक्ति चुनाव हारे होइन भने रास्वपा छोडेर अन्त लाग्न पनि सक्छन्।
हजुर।
त्यस्तो प्रवृत्ति चाहिँ रास्वपामा छ।
अहिले जस्तो रासोपाले केही ल्याएन, के छ भिजन लक्ष्य गन्तव्य भनिराख्दाखेरि उनीहरूले 5 वर्षभित्र 12 लाख रोजगारी सिर्जना गर्ने, अनि 1 वर्षभित्र फेरि अब भनौँ न यो सहकारी पीडितहरूको पैसा फिर्ता गर्ने कुरा पनि गरेका छन् सरकार आयो भने। अब यो जस्तो 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग बनाउने कुराहरू, 7-8% आर्थिक वृद्धि गर्ने कुराहरू, यो सबै सम्भव छ? कसरी हेर्नुभयो कजन सर?
अब दुईवटा छ हेर्नुहोस्, अब प्रमुख कार्यकारीको हिसाबमा बहुमत ल्याएर अथवा अब दुई तिहाई ल्याएर आयो भने यी कुराहरू हुन सक्छन् होइन।
हो हो
जब एउटा समीकरणको राजनीति गर्नु पर्यो, अर्को दलसँग मिल्नु पर्यो भने यी कुराहरू अहिले भन्नु र कथनी र करणीमा फरक छ, अहिले भन्नु र गर्नु धेरै फरक छ।
हो
र अब हेर्नुहोस्, बजेट बनाउँदा अर्थमन्त्री कसको रहने, कसरी काम गर्ने भन्ने कुरा हुन्छ।
हो हो
अब कोलिसन गभर्मेन्ट बन्यो भने होइन, अब त्यसका फेरि आफ्नै टर्म एन्ड कन्डिसन हुन्छन्, एउटाले चाहेर हुँदैन।
हो हो हो
अब त्यसको लागि चाहिँ रास्वपाले अहिले जस्तो उत्साह बोकेर ऊ हिँडेको छ, उनीहरूलाई के लागेको छ भने ठुलो जनमासले घन्टी बजाउने भनेका छन्, घन्टी बजाएका छन्, यसैको आधारमा अब बहुमत ल्याइन्छ, दुई तिहाई ल्याइन्छ भनेर हिँडेका छन्।
हो
अब उनीहरूको यो उत्साह ठिक हो निर्वाचनको बेलामा।
हो
अब साना साना पार्टी चुनाव हार्ने त हामी जित्छौँ भनेर हिँड्छन् भने एउटा जनलहर आएको पार्टीले भन्नु स्वाभाविक हो, तर परिणाम कसरी आउँछ, त्यसपछिको परिस्थिति कस्तो भन्छ, त्यसको आधारमा उसका कार्ययोजनाहरू लागू हुन्छ हुँदैन त्यो हेर्नुपर्छ।
हो
अहिले नारामा आउने त हेर्नुहोस् यो के छ भन्दा घोषणापत्र आउँथ्यो पहिला, अहिले बाचापत्र आउँछ, यसका तरिका मात्रै फरक हुन्।
हो
अब ती अनुसारको काम गरून् भन्ने हाम्रो सद्भाव छ, तर हुन्छ नै भन्ने चाहिँ छैन।
हो।
त्यसपछि बन्ने सरकार कसरी अगाडि बढ्छ, सरकार कसरी बन्छ, अब जनताले कसरी चाहिँ दलहरूलाई जिताउँछन्, त्यो नै महत्त्वपूर्ण कुरा हुन्छ। अब त्यो एक हप्तापछि अब परिणाम आउन थालेपछि यसको दृश्यहरू र अनुमान गर्न सकिएला।
हो। जस्तो पत्रकार वीरेन्द्र जैलुले पनि अघि जस्तो मैले भने नि, राजसभा सरकारमा आएको 100 दिनभित्र अब सहकारी पीडितहरूको, सहकारी बचतकर्ताहरूको रकम फिर्ता गर्ने भन्ने कुरामा चाहिँ अलिकति उनले अलि यसरी प्रहार गरेका छन्।
हजुर,
राजसभाले आगामी निर्वाचन पछाडि सरकारको नेतृत्व गरे 100 दिनभित्रै सहकारी पीडित बचतकर्ताहरूको रकम फिर्ता गर्ने बाचा गरेको छ। सहकारी बचतकर्ताहरूको अरबौं रकम डुबेको छ, न कानुनी प्रक्रिया टुङ्गिएको छ, न सम्पत्ति खोजी सकिएको छ, न दोषीहरूबाट असुली भएको छ। यस्तो अवस्थामा 100 दिनभित्रै सबै बचत फिर्ता गर्ने आधार के हो? के राज्यको ढुकुटीबाट सिधै रकम दिने योजना हो? केही न केही निन्जा टेक्निक त पक्कै होला भनेर भन्नुभएको छ। कसरी हेर्नुभयो यसलाई?
त्यो हेर्नुहोस्, त्यो चाहिँ चुनावको लागि मात्रै निन्जा टेक्निक हो। अब होइन, त्यो सम्भव छैन, सम्भव छैन।
100 दिनभित्र फिर्ता गर्न सकिन्छ त?
अहिले किन सम्भव छैन म तपाईँलाई भन्छु।
हो।
सुशीला कार्कीको सरकार पनि यी बचतकर्ताको पैसा फिर्ता गर्ने, सहकारी पीडितको उ गर्ने भनेरै आएको हो।
हो। हो, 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 हो।
हेर्नुहोस्, उसको अहिले त्यो 100 दिन भइसक्यो होइन, अब उसले केही गर्न सकेन।
हो, हो, हो। अनि?
अब
अनि 100 होइन, त्यो त 100 200-300 दिनै हुन लाग्यो।
होइन, भन्न खोजे मतलब
4-5, 100 दिन त नाग्यो। हो, हो, हो।
सकेन। अब यो सरकार चाहिँ फेरि अझ के छ भन्दा अहिले सर्वाधिकार सम्पन्न सरकार हो अहिलेको सरकार।
ओहो।
भोलि दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउनु पर्यो भने एउटाको कुरा हुँदैन, अर्को चाहिँ राज्य कोषबाट एउटा विधि र प्रक्रियाबाट रकम फिर्ता हुन्छ होइन।
हो। हो।
त्यो चाहिँ भोलि सरकारले निर्णय गर्दा पनि कानुन बनाएर आउनु पर्यो होइन।
हो, हो।
अनि तपाईँको विधि र प्रक्रिया अन्तर्गत त्यो फिर्ता दिनको लागि कतिपय अदालती प्रोसेसमा गएका मुद्दा छन्, बचतकर्ताको रकम फिर्ता को सवालमा सहकारीका मुद्दा छन् नि त।
हो। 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 हो।
जस्तो अब रवि लामिछानेकै सहकारीका मुद्दा पैसा फिर्ता दिनलाई टुङ्गिनु पर्यो, त्योभन्दा अगाडि दिनलाई चाहिँ सरकारले सबै बचतकर्ताको पैसा फिर्ता दिन सक्ने चाहिँ कुरा छैन।
हो।
किनभने यो सहकारी क्षेत्र चाहिँ निजी क्षेत्र अन्तर्गत सरकारले सहुलियत दिएर यसलाई चाहिँ सहकारीको माध्यमबाट देश विकास गर्ने भनेर बनाएको योजना हो। यो जम्मै सरकारी रकम पनि होइन। यो जुन जुन सहकारीका रकम दुरुपयोग भएको छ यी पब्लिकका रकम हुन्, तर सरकारी नै रकम होइन।
हो।
त्यस कारण अब सरकारले सहकारीलाई दिँदा कि अनुदान दिनु पऱ्यो कि चाहिँ सबै पैसा तिर्दिन्छु भनेर निर्णय गर्न त पायो, तर त्यो तिर्न चाहिँ फेरि बजेट पनि हुनु पऱ्यो होइन सरकारसँग।
हो। हो। हो।
त्यो
सहज होइन यो भने जस्तो होइन।
भने जस्तो सहज त छैन।
हो। राजसभाले भने जस्तो अब त्यसो भए यो कार्यक्रम चाहिँ अब त्यो चुनावी फन्दा मात्रै हो त त्यसो भए?
अहिले हेर्दा चुनावी फन्डा हो, बरु उसले के गर्न सक्छ भने न्यूनतम बचतकर्ताको न्यूनतम रकम जस्तो अब 3 लाख 5 लाखसम्म चाहिँ हामी ग्यारेन्टी बसेर अहिलेलाई दिन्छौँ, त्यसपछि ती सहकारीले असुल उपर गरून् भन्ने एउटा उसले गर्न सक्छ, अथवा उसले अनुदान पनि दिन सक्छ।
हो। हो। हो।
अब फेरि त्यसले गर्दा के भने फेरि सहकारी क्षेत्रमा अर्को विकृति आउँछ, किनभने सहकारीका रकम अपचलन भएको त सरकारले तिर्दिँदो रहेछ भन्ने एउटा भाष्य स्थापित हुन्छ।
हो। हो भनेपछि त हो।
त्यस कारण यो सहज छैन चाहिँ मैले त्यो अर्थमा भने
हजुर। यहाँनिर अहिले जस्तो नेकपा एमालेको झन्डा सूर्य अङ्कित झन्डा जलायो भन्ने हिसाबले दाङमा अब केही दिन अगाडि मात्रै रासपा र एमाले आमुने सामुनेको स्थिति थियो र एमाले कार्यकर्ताहरूले फेरि त्यहाँको रासपाको पार्टी कार्यालय त्यहाँ जलाएको भन्ने कुराहरू आयो। जलायो भन्दा पनि तोडफोड गरेको भन्ने कुरा आयो। यो यसरी अब रासपा र एमाले एक ढङ्गले मनमुटावको स्थिति, तनावपूर्ण सम्बन्ध अथवा भनौँ आमुने सामुने हुने स्थिति छ। यसले गर्दा निर्वाचनको वातावरणलाई कतिको असर पार्छ, के देख्नु भएको छ तपाईँले?
होइन। हेर्नुहोस्, अब छिटपुट काहीँ घटना हुन्छन् निर्वाचनको बेलामा, त्यहाँ शान्ति सुरक्षाको अब उपस्थिति राम्रो हो भने त्यसलाई न्यूनीकरण भइहाल्छ होइन।
हो।
अब वास्तवमा प्रजातान्त्रिक पद्धतिमा दलहरू एकअर्काका दुश्मनको रूपमा जानुहुन्न, अझ विशेष गरी निर्वाचनमा त जानै हुन्न होइन।
हो, हो।
अनि यहाँ चाहिँ निर्वाचनको प्रक्रियाबाट आउने भने चाहिँ एउटा प्रजातान्त्रिक प्रक्रिया हो। त्यहाँ मुठभेड गर्ने होइन, झगडा गर्ने, एकले अर्कालाई चाहिँ भौतिक रूपमै आक्रमण गर्नु चाहिँ त्यो कानुनी राज्यको उपास हो।
हो, हो। हो, हो।
त्यो एकले अर्काको झन्डा जलाउनु, असहिष्णुता प्रदर्शन गर्नु हुँदैन। त्यो निर्वाचन आचार संहिताको पनि विपरीत हुन्छ र त्यसरी गरेर चाहिँ दलहरू अगाडि जान सक्दैनन्।
हो।
तथापि एकाध यस्ता घटना हुन्छन्, यसलाई सामान्यकरण गर्दै जानुपर्छ र अब यो पनि अब सामान्यकरणै हुन्छ होइन। अब एउटा दलले अर्को दलको झन्डा अब आन्दोलनमा त जलाएकै छन्, हेर्नुहोस् कतिका फोटै जलाएका छन् होइन।
हो हो
यो आन्दोलन होइन, निर्वाचन हो, त्यस कारण यस्ता गतिविधि हुनुहुन्न।
हो।
तथापि अब यही एउटा घटनाले निर्वाचन प्रभावित हुने, रोकिने भन्ने कुरा चाहिँ म देख्दिनँ।
हजुर, समग्र अहिले तपाईँले जसरी रासपाको त्यो उभार जस्तो देखिया छ पनि भन्नुभयो, त्यो हिसाबले के छ अबको निर्वाचन पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो बन्ने अथवा काङ्ग्रेस पहिलो बन्ने अथवा को के कस्तो देख्नु भएको छ? चुनावी समीकरणपछि राजनीतिक दलहरूको हैसियत कस्तो होला?
हेर्नुहोस्, मैले त वर्तमान परिस्थितिलाई सूक्ष्म र मिहिन ढङ्गले विश्लेषण गर्दा रास्वपा काङ्ग्रेस एउटा राजनीतिमा पहिलो र दोस्रो पार्टी भएर स्थापित हुन सक्छन्, त्यसमा रास्वपा नै हुन्छ भन्ने पनि अब जनमतबाट नआउन सक्छ होइन, तर होइन पहिलो हुनसक्छ, तर काङ्ग्रेस अब होइन, जनताले अहिले मत परिवर्तन गरेनन् कुराबाट मात्रै अथवा केही यो चाहिँ हल्ला प्रचार मात्रै आएको भने काङ्ग्रेस पहिलो हुनसक्छ, तर एमाले चाहिँ तेस्रोमै पुग्छ भन्ने चाहिँ मेरो ठम्बाइ चाहिँ मैले बार बार यो बोली पनि राखेको छु।
मान्छे अबको निर्वाचन पछाडि रासपा नै पहिलो तपाईँको हो, दोस्रोमा काङ्ग्रेस? हो हो ए
त्यसको एउटा कारण जेनजी आन्दोलनपछि केपी शर्मा ओली लगायत एमालेका नेताहरूको अराजक उत्तेजक अभिव्यक्ति र अब फेरि पनि केपी शर्मा ओली नै सरकारमा आएर सरकार चलाउँछु भन्ने जुन दङदङ्ती बोकेर बस्नु भएको छ, त्यो चाहिँ जनताले रुचाएका छैनन् भन्ने मेरो ऊ छ।
हो
अब काङ्ग्रेसमा केही अब शेरबहादुर देउवाको घरमा पैसा जलेको कारण काङ्ग्रेसलाई क्षति नै छ, तथापि अब त्यहाँभित्रबाट आन्तरिक रूपमा नेतृत्व परिवर्तनले केही अलिकति काङ्ग्रेसहरू चाहिँ संयमित छन्। फेरि
होइन, जस्तो गगनले जहाँ सभा गर्यो त्यहाँ त रवि बालेनकै हैसियत हाराहारीमा उपस्थित देखिया छ नि होइन?
त्यसले गर्दा चाहिँ म चाहिँ काङ्ग्रेस र रास्वपा मध्ये एउटा पहिलो दोस्रो हुन्छ भनिरहेको छु। अब मैले ठ्याक्कै चाहिँ यही किन भनिनँ भने हेर्नुहोस्, हेर्दा चर्चा र हल्लाले रास्वपा चाहिँ ठुलो पार्टी भएर आउने, पहिलो भएर आउने देखिन्छ, तथापि अब त्यो मतदानमा कसरी प्रस्तुत हुन्छ त्यो भएन भने पनि काङ्ग्रेस पहिला हुन्छ भन्ने चाहिँ मेरो ठम्बाइ छ।
नेपाली कम्युनिस्ट पार्टी, प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी कुन हैसियतमा आउला?
त्यो चौथो हुन्छ।
चौथो आउँछ। अनि श्रम संस्कृति पार्टी, हर्क साम्पाङ नेतृत्व श्रम संस्कृति पार्टी कुन हैसियतमा आउला?
अब हेर्नुहोस्, मैले यो हर्क साम्पाङजीको बारेमा बार बार भनेको छु होइन। अब हुन त के छ भने हर्क साम्पाङले जुन एउटा सिद्धान्त अहिले ल्याउनु भएको छ, माटोलाई माया गरौँ, त्यो एकदम राम्रो कुरा हो। तर देशको अहिलेको वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति, देश विकास सबै त्यसले मात्र सम्भव हुँदैन। त्यो एउटा महानगरपालिकाको हिसाबमा, कार्यकारीको हिसाबमा त्यो काम गरेर त्यसलाई सुधार गर्न सकिएला, तर यो नीति निर्माणको हिसाबमा चाहिँ त्यो मात्रैले पर्याप्त हुँदैन।
पर्याप्त हुँदैन त्यस।
त्यस कारण श्रम संस्कृति पार्टीमा चाहिँ अब त्यो राष्ट्रिय पार्टी भएर आउँदैन मैले भनिराखेको छु एक है अहिले पनि।
अहिले पनि
अनि अर्को कुरा के छ भने त्यहाँ चाहिँ अब हर्क साम्पाङलाई पनि जित्न गाह्रो पर्ला, अब
सुनसरी एकबाट हर्क साम्पाङले जित्न गाह्रो हुन्छ। किन गाह्रो हुन्छ?
गाह्रै होला।
हर्क साम्पाङले रुचा छैनन् मान्छेले, धरानको मान्छे।
छैनन्। हेर्नुहोस्, यस्तो दुईवटा कारण छैनन्। हर्क साम्पाङका पनि कतिपय सामाजिक सञ्जालका स्ट्याटस र अभिव्यक्ति अब अरू दललाई अरू व्यक्तिलाई नगन्ने खालको र गाली गर्ने खालको छ। त्यस कारण चाहिँ अब उहाँको कार्यशैली होइन, अब उनको कार्यशैली पनि आफ्नै ढङ्गको एकोहोरो छ। त्यस कारण त्यो अब जिते पनि अब हर्क साम्पाङले जित्न सम्भव होला, अरू एक दुईजना जित्लान् होइन। त्योभन्दा ठुलो चाहिँ उभार आउने, राष्ट्रिय पार्टी हुने चाहिँ अवस्था चाहिँ मैले चाहिँ देखाएको छैन।
हजुर, उज्यालो नेपाल पार्टीको हैसियत कस्तो होला त? उज्यालो नेपाल पार्टी
होइन, उज्यालो नेपाल पार्टीले पनि अब एकजना अब कुलमान जीको चाहिँ केही सम्भावना होला भयो भने होइन, अरू त्यसरी त्यो चाहिँ बरु रास्वपासँगै मिल्या भए उसको राम्रो हैसियत हुन्थ्यो। ऊ छुट्टै दलको रूपमा आउँदा उसको पनि त्यो राष्ट्रिय हैसियत भएर त्यो ठुलो रूपमा आउने मैले देखाएको छैन। त्यो मैले स्पष्ट लागेको कुरो भन्नुपर्छ।
होइन, उज्यालो नेपाल पार्टीले केही सिट चाहिँ जित्छन्? कुलमानले हो चुनाव जित्ला त काठमाडौँ 3बाट?
होइन, अब कुलमानलाई पनि गाह्रो छ, किनभने त्यहाँ रास्वपा र कुलमान दुइटैले स्वतन्त्र मत होइन लिनुपर्ने भयो, त्यो बाँडियो सिधै होइन, दुइटै उम्मेदवारको चर्चा छ।
हो हो,
त्यसकारण अब त्यो दुइटाले भोट बाँडेर लिँदा होइन अर्को उम्किन पनि सक्छ काङ्ग्रेस एमालेका होइन।
हजुर हजुर,
भएन भने अब चाहिँ कुलमानलाई अलिकति रुचाउने चाहिँ व्यक्ति छन् होइन।
हो हो
अब एक्लै भइदिए भए चाहिँ कुलमानले जित्ने ढुक्क थियो।
हजुर। अब पत्रकार ऋषि धमलाको कुराहरू, पूर्व पत्रकार भनौँ होला, अहिले राजनीतिमा गए, तपाईँले पनि उहाँसँग धेरै इन्टरभ्यू होइन भएको छ, के छ अब उहाँ र अहिले सूर्य थापा चाहिँ असाध्यै चर्चित छन् के? सूर्य थापा एकछिनपछि कुराहरू होला। ऋषि धमलाले चुनाव जित्छन् सर तपाईँले देख्दाखेरि?
अब यस्तो छ, ऋषि धमलाले चाहिँ एउटा सञ्चार क्षेत्रमा लाग्दा पनि एउटा चर्चा परिचर्चा भइराखेका व्यक्ति हो र अहिले पनि जसरी चाहिँ ऋषि धमलाले आफै त्यो गतिविधि गरिरहेका छ।
हो हो हो।
पब्लिकले चाहिँ के हुन्छ भने तल्लो स्तरको पब्लिक चाहिँ त्यस्ता गतिविधि रुचाउँछ, किनभने प्रत्यक्ष त्यहाँ बसेर कतिपयलाई फोन गरेको छ, समस्याहरू सुनिदिया छ होइन।
हो हो
अनि अब एउटा सञ्चार गृहको प्रमुखको हिसाबले सञ्चार माध्यम पनि छ।
हो।
अब त्यो हिसाबले ऋषि धमलाको क्रेज जसरी बढेको छ त्यसले चाहिँ केही प्रभाव पारेर चुनाव जित्न सक्ने स्थिति पनि बन्न सक्छ।
सूर्य थापाको प्रचार पनि हेर्नुभयो होला नि, हेर्नु त कतै साग काट्दैछन्, कतै के गर्दैछन्, सबै काममा सघाइरहेछन्।
देखेँ
चुनाव दिनु है, चुनावमा जसरी पनि भोट दिनु है, यहाँ कसैको सबै मिले पनि मैले हो जित्ने, यहाँका जनता उही हुन्, 79मा नि उही थिए, अहिले पनि उही छन् भनिरहेछन्। उनको पनि अब धमलाको भन्दा काफी फरक छैन होइन? कसरी हेर्नु भएको छ उनको प्रचार गतिविधि र उनको त्यो जसरी चर्चा भइरहेछ, सामाजिक सञ्जालमा भाइरल भइरहेछन्, सबै कुरा जनताले जे गर्यो त्यही गरिरहेछन् उनले। एकछिन भने नि आलु काट्दैछन्, एकछिन भने साग काट्दैछन् होइन, तरकारी केलाइदिएछन् उनले। कसरी हेर्नुभयो? सूर्य थापाले चुनाव जित्छन् एमाले नेता?
होइन, यसलाई चाहिँ मैले के देख्छु भन्दा केपी ओली र त्यो संसदीय छानबिन समितिको काम गर्दा सूर्य थापा चाहिँ एकदम आलोचित र विवादित भएका व्यक्ति हुन् र अब उनीमा त्यत्रो ठुलो कुनै क्षमता अद्भुत केही देखिन्न, खालि केपी ओलीको चाकडी गर्ने कुरा एउटा बाहेक होइन।
हो। हो हो हो।
त्यस कारण के छ भने यस्ता गतिविधि चाहिँ सस्तो लोकप्रियताको लागि अब जनतालाई भुलभुलैयामा पार्नको लागि गरिएका गतिविधि हुन्। ऐपछि नै गएर त्यसरी काम गरेर सघायो भने पो त्यो वास्तविक ऊ हो होइन, जनताको नेता हुन्थ्यो होला।
जनताको नेता हुन्थ्यो होला।
तर अब प्युठानमा चाहिँ अलिकति एमालेको पनि अब पहिलेदेखिको प्रभाव होइन, र अब एउटा पहाडी जिल्लाको हिसाबमा पातलो बस्ती होइन, त्यो हिसाबमा अब केही प्रभाव चाहिँ रहन सक्छ। अब चुनाव जितिहाल्न पर्ने चाहिँ त्यो उनका गतिविधिले म देख्दिनँ। अब यो एउटा चर्चा परिचर्चा चाहिँ तपाईँले भने जस्तो यस्ता गतिविधिले कमाएका छन् होइन, र पुरानो हैसियतमा अब एकदम कम्पिटिसनमा आएर अब जिते पनि त्यो अनौठो मान्नुपर्ने अवस्था चाहिँ छैन त्यहाँ।
हजुर। अब चितवन 3मा सोभिता गौतम कि रेणु दाहालले जित्ला त चुनाव, यसो हेर्दाखेरि सामाजिक सञ्जालमा अथवा समग्र हेर्दाखेरि मूल्याङ्कन गर्दा?
त्यहाँ हेर्नुहोस्, अब दुईजनाको दह्रो कम्पिटिसन पर्छ। अहिले हेर्दा जसरी सोभिता गौतमले सजिलै जित्ने भनेको कुरो नि म त्यो देख्दिनँ होइन। दुईजनाको दह्रो कम्पिटिसन हुन्छ र अब त्यसमा अब अहिलेको क्रेज अनुसार चाहिँ हेर्नुहोस्, अब सोभिता गौतमको रास्वपाको क्रेज छ, तथापि काम गरे हिसाबमा प्रचण्ड पुत्री पनि कमजोर चाहिँ छैन। अब यो ठ्याक्कै नै भन्दा चाहिँ त्यहाँ अलिक कम्पिटिसन भएर थोरै मतले मात्रै चुनाव जित्ने अवस्था बन्ला। अब त्यो सोभिता र रेणुमध्ये यही आउँछन् भन्न सक्ने अवस्था चाहिँ अहिले छैन।
अहिले छैन होइन? झापामा के हुन्छ? झापा 5मा चाहिँ के हुन्छ?
अब झापा 5मा चाहिँ केपी शर्मा ओलीले चुनाव हार्ने र बालेनले जित्ने अवस्था बनिराखेको देख्छु।
केपीले हार्छन्?
त अब केपी ओलीले हार्ने देख्छु। अब त्यहाँ सुन्नुहोस् न, केपी ओलीले चुनाव जिते पनि पहिलाको जस्तो एकदम धेरै मत ल्याएर सहजै जित्ने देखिन्न। अब अलिकति प्रतिस्पर्धामा अब पुरानो प्रभावको कारण अब हार्ने नै भन्ने अब ग्यारेन्टी त अहिले गर्न सकिन्न, तर क्रेजको अनुसार चाहिँ केपी शर्मा ओलीले त्यहाँ चुनाव हार्ने नै मैले त्यो बुझिरहेको छु, देखिरहेको छु र केपी शर्मा ओली त्यहाँबाट चुनाव जितेर आउन धेरै गाह्रो छ भन्ने मलाई लाग्छ।
गगन थापाले चुनाव जित्छन्?
अब गगन र अमरेशको सवालमा चाहिँ के छ भने त्यहाँ पनि एकदम कम्पिटिसनको चुनाव हुन्छ। योपालि हेर्नुहोस्, खास चाहिँ भन्यो भने चुनावको चाहिँ नतिजा नसोच्या परिणाम आउन सक्छ, किनभने रास्वपाले कतिको भोट ल्याउँछ त्यसले पनि प्रभाव पार्छ होइन। अब प्रधानमन्त्रीको हैसियतमा गगन गएको भएर होइन, अब अमरेश सिंह त्यहाँ हुँदाहुँदै पनि गगनले केही थोरै मतले चुनाव जित्न पनि सक्ने देख्छु।
हस्, महत्त्वपूर्ण संवाद, धन्यवाद।
हस्, यहाँ र यहाँको मिडियालाई हार्दिक।